हेलो विद्यार्थी भाइ बहिनीहरू, welcome to MRR maths. आज हामीले चाहिँ एनइबीमा सोधिएको सिक्वेन्स एन्ड सिरिजको एउटा क्वेसन गर्न गइराखेको छौँ। सो यो क्वेसनमा दिएको सिरिज चाहिँ यो एपीमा पनि छैन र जिपीमा पनि छैन। जस्तै हामीले 4, 10बाट 5 घटाउँदा 5। सो यो त एपीमा भएन किनकि यो डिफ्रेन्स कन्सट्यान्ट छैन। त्यसै गरी यदि हामीले रेसियो चेक गर्छौँ भने है, जस्तै 5लाई 1ले डिभाइड गर्यो भने 5 भयो, 10लाई 5ले डिभाइड गर्दा त 2 आउँछ। सो रेसियो पनि बराबर छैन। सो एपीमा पनि छैन, जिपीमा पनि छैन भने एनइबीमा हाम्रो सोधिने अर्को टाइपको क्वेसन भनेको सक्सेसिभ डिफ्रेन्स मेथड युज गर्नेवाला हो। सो यो क्वेसन चाहिँ सोल्भ गर्नको लागि सुरुमा हामीले के गर्ने भन्दा जस्तै सम टु एन टर्म्स भनेकै एसएन त हो नि, यो सबै टर्म्सहरूलाई जोड्यो भने एसएन आउँछ। सो दिएको सिरिजलाई हामीले यसरी लेख्न पाउँछौँ, SN equals to 1 plus 5 plus 10 plus 16 plus 23। So TN भनेको चाहिँ एन टर्म भयो। सो टिएनभन्दा अगाडि कुन हुन्छ त? N minus 1 term. So यो भनेको चाहिँ टिएन माइनस 1। सो सुरुमा चाहिँ गिभन सिरिजलाई हामीले यसरी लेखिदिनु पर्यो। त्यसपछि हामी फेरि एसएन लेख्छौँ, तर अब यो सिरिजलाई चाहिँ हामी यो 1बाट नलेखेर चाहिँ ठ्याक्क यहाँदेखि लेख्न स्टार्ट गर्छौँ कि 1 प्लस माथिको सेम सारिदिने 5 प्लस 10 प्लस 16 प्लस गर्दै गर्दै अब हैन हामीले एक स्टेप उतादेखि लेखेका छौँ नि त। सो टिएनको तल कति आउँछ? टिएन माइनस 1 र प्लस टिएन चाहिँ यता हुने भयो। अब यति गरिसकेपछि यो दुईटालाई चाहिँ हामीले घटाइदिने। एसएन निकाल्नको लागि चाहिँ हामीलाई सुरुमा टिएन चाहिन्छ नि त। सो हामीले सुरुमा टिएन निकाल्न खोजेको हो। त्यसपछि टिएन निकालिसकेपछि हामी समेसन लिन्छौँ र एसएन आइहाल्छ है। सो अब हामी घटाइदियौँ। सो एसएन माइनस अब घटाउँदा चाहिँ हाम्रो सुरुमा यो 1 चाहिँ है, यो 1 चाहिँ एज it is भयो। त्यसपछि हामीले घटाउँदा 5बाट 1 घटाउने, 10बाट 5 घटाउने, 16बाट 10 घटाउने यसरी, र लास्टमा चाहिँ टिएनबाट टिएन माइनस 1 चाहिँ घट्ने भयो है। सो 5 माइनस 1 अनि प्लस त्यसपछि 10 माइनस 5 अनि plus 16 minus 10 plus 23 minus 16 plus गर्दै गर्दै यता टिएनबाट घट्ने भयो टिएन माइनस 1 र माइनस टिएन भयो। So or 0 equals to 1 plus 5 minus 1 भनेको 4 भयो, प्लस 10 माइनस 5 भनेको 5 प्लस यता 6 आयो प्लस 7। अब यसलाई हामीले हेरौँ त, जस्तै कतिवटा टर्म आउँदो रहेछ त। जस्तै हामीले अब यहाँनिर बुझ्नुपर्ने कुरा भनेको यहाँदेखि यहाँसम्म कतिवटा टर्म छ भनेर चाहिँ बुझ्नु पर्यो है। जस्तै अब हामी माथि यदि हेर्छौँ भने 1देखि टिएनसम्म चाहिँ कतिवटा टर्म हुन्छ त? एनवटा टर्म हुन्छ। 5देखि टिएनसम्म, यहाँदेखि यहाँसम्म चाहिँ कतिवटा टर्म हुन्छ? एन माइनस 1वटा टर्म हुन्छ। यो एन माइनस 1 टर्मबाटै हामीले यो घटाएको हो नि त। सो जम्मा टर्म त कतिवटा रहेछ त हाम्रो? यहाँदेखि यहाँसम्म चाहिँ एन माइनस 1वटा टर्म रहेछ। सो अप टु हैन, अप टु कति भयो त? N minus 1 terms. So minus TN चाहिँ एज it is भयो। त्यसपछि अब हामी टिएनलाई चाहिँ लेफ्ट साइडमा लेखिदिउँ, or TN equals to 1 plus, अब यो सिरिज भनेको त एपीमा गइसक्यो। सो एपीको हामी समको फर्मुला लगाइदिन्छौँ। एपीको समको फर्मुला भनेको n by 2 2a plus n minus 1 d हुन्छ। तर अहिले हामीले टर्म चाहिँ एन माइनस 1वटा लगिरहेछौँ नि त। सो एनको ठाउँमा हामीले कति लेख्नु पर्यो? N minus 1 divided by 2 र 2a भनेको फर्स्ट टर्म भनेको 4 भयो, प्लस अब फर्मुलामा हाम्रो एन माइनस 1 छ तर number of terms n minus 1 भएको कारणले एन माइनस 1 माइनस 1 अनि कमन डिफ्रेन्स भनेको हामीसँग अहिले यहाँ 5 माइनस 4 भनेको 1 छ है। सो यहाँनिर चाहिँ हामीले बुझ्नु पर्यो है, यो एन माइनस 1 भनेको एनको ठाउँमा आएको, बाँकी माइनस 1 भनेको त फर्मुलामै छ। So or TN equals to 1 plus n minus 1 by 2। So यो 4 टाइम्स 2 भनेको 8 भयो, प्लस यताबाट चाहिँ एन माइनस 2 भयो। त्यसपछि अब हामीले चाहिँ 2लाई एलसिएम लगिदिउँ हैन, त्यसपछि 2 प्लस एन माइनस 1 र यताबाट चाहिँ एन प्लस 6 आयो। सो अब यो ब्राकेटलाई हामी खोलिदिउँ, plus n square plus 6n minus n अनि माइनस 6 डिभाइडेड बाई 2 भयो।
सो अब यसलाई मिलाएर लेख्दा n square plus 6n minus n भनेको 5n र माइनस 6 प्लस 2 भनेको चाहिँ माइनस 4 भयो, minus 4 divided by 2। So यो भनेको चाहिँ हाम्रो टिएन आयो। आफूले निकालेको टिएन चाहिँ करेक्ट छ कि छैन भनेर पनि हामी चेक गर्न सक्छौँ। जस्तै एनको ठाउँमा 1 राख्यो भने त फर्स्ट टर्म आउनुपर्छ, आउँछ कि आउँदैन हेरौँ। 1 plus 1 minus 1 plus 5 भयो, minus 4 divided by 2। So यो भनेको 2 बाई 2 गर्दा 1। हेरौँ त गिभन सिरिजमा फर्स्ट टर्म भनेको 1 छ, सो करेक्ट नै छ। एन इक्वल्स टु 2 राख्दा सेकेन्ड टर्म आउनुपर्छ। यदि आफूले निकालेको चाहिँ ठिक छ कि छैन भन्ने कन्फ्युजन भयो भने त्यसरी हामी चेक गर्न पनि सक्छौँ है। को लागि T1 plus T2 plus T3 गर्दै एन टर्मसम्म जोड्दै जानु पर्यो। सो यसलाई हामी यसरी लेख्न सक्छौँ, एन इक्वल्स टु 1 देखि एनसम्म टिएन भयो। सो यो भनेको समेसन एन इक्वल्स टु 1 देखि एनसम्म n square plus 5n minus 4 divided by 2। समेसनबाट हामीले कन्सट्यान्ट बाहिर तान्न मिल्छ र समेसनलाई टुक्र्याउन पनि मिल्छ है। जस्तै 2 बाहिर आयो, 1 बाई 2 लेखिदिएँ। त्यसपछि अब हामी समेसनलाई टुक्र्याइदियौँ। एउटा समेसन एन इक्वल्स टु 1 देखि एनसम्म एन स्क्वायर भयो। त्यसपछि भित्र फेरि 5n वाला हुन्छ, कन्सट्यान्टलाई बाहिर तान्न मिल्छ, सो 5लाई बाहिर ताने, एन इक्वल्स टु 1 देखि एनसम्म भित्र चाहिँ एन भयो, माइनस 4 कन्सट्यान्ट भयो बाहिर आयो, भित्र 1 हुन्छ, सो एन इक्वल्स टु 1 देखि एनसम्म यति भयो। त्यसपछि अब हामीलाई चाहिँ सर्टेन फर्मुलाहरू थाहा हुनुपर्छ कि हैन। हामीसँग भएको फर्मुला भनेको sum of first n natural number, त्यो भनेको समेसन एन इक्वल्स टु 1 देखि एनसम्म एन यसरी लेख्न सक्छौँ, 1 प्लस 2 प्लस 3 गर्दै एन टर्मसम्म। यसको फर्मुला हुन्छ n n plus 1 divided by 2। इक्जाममा डाइरेक्ट फर्मुला पनि सोधिरहेको हुन्छ है। त्यसपछि हामीले अर्को फर्मुला भनेको sum of square of first n natural number, त्यो भनेको एन इक्वल्स टु 1 देखि एनसम्म एन स्क्वायर। यसको फर्मुला भनेको n n plus 1 2n plus 1 divided by 6। त्यसपछि अर्को फर्मुला क्युबको एन इक्वल्स टु 1 देखि एनसम्म एन क्युब, यो भनेको n n plus 1 divided by 2 को होल स्क्वायर। त्यसपछि 1लाई एनचोटि जोड्यो भने समेसन एन इक्वल्स टु 1 देखि एनसम्म 1, यस्तो देख्यो भने हामीले कति लेख्नु पऱ्यो त एन, किनकि 1लाई एन पटक जोड्दा त एनै आउँछ। त्यसपछि अर्को याद हुनुपर्ने फर्मुला, अब यस्तो क्वेसनहरूमा त अप्लाई भइरहेको हुँदैन तर सोध्न सक्छ, जस्तै sum of first n even number हैन, फर्स्ट एन इभन नम्बरको सम भनेको चाहिँ एन एन प्लस 1 हुन्छ। त्यसपछि फर्स्ट एन अड नम्बरको सम भनेको चाहिँ एन स्क्वायर हुन्छ। सो यति कुराहरू चाहिँ हामीले थाहा पाउनु पर्ने हुन्छ। सो अब यहाँनिर चाहिँ हामी फर्मुला अप्लाई गरिदिउँ 1 बाई 2। सो यसको फर्मुला भनेको n n plus 1 2n plus 1 divided by 6 plus 5, यसको फर्मुला भनेको n n plus 1 divided by 2 minus 4n भयो। त्यसपछि एन कमन आइरहेको छ, सो एनलाई हामी कमन लगिदिउँ, एन बाई 2 भयो र एलसिएम हाम्रो आउँछ 6 है। सो अब एन कमन आइसकेपछि एन प्लस 1 र 2n plus 1 बाँकी भयो। यता तल 2 भएको कारणले चाहिँ हामीले 3ले मल्टिप्लाई गर्नुपर्ने पनि छ। सो 5 टाइम्स 3 भनेको 15, एन आइसक्यो, भित्र एन प्लस 1 बाँकी भयो। अब माइनस 4 एनमा एन त बाहिर आइसक्यो र यसलाई 6ले मल्टिप्लाई गर्नु पर्यो एलसिएम 6 भएको कारणले। सो 4 टाइम्स 6 भनेको 24 भयो। त्यसपछि अब यो ब्राकेटलाई चाहिँ हामी खोलिदिउँ। सो यहाँनिर 2n square plus n plus 2n plus 1 plus 15n plus 15 minus 24 divided by 6 भयो। सो यो भनेको एन डिभाइडेड बाई 12 भयो 6 टाइम्स 2 र 2n square, अनि अब यो एनवाला कति भयो त 15 16 17 18 हुँदो रहेछ। सो प्लस 18n र 15 टाइम प्लस 1 भनेको 16, 16 माइनस 24 भनेको माइनस 8 भयो। त्यसपछि फर्दर हामीले यहाँनिर 2 कमन लगेर काटिदिन पनि सक्छौँ है। एन डिभाइडेड बाई 12, यहाँनिर 2 कमन लग्दा n square plus 9n minus 4, so 2 times 6 भनेको 12। सो हाम्रो फाइनल एन्सर भनेको n n square plus 9n minus 4 divided by 6, यो चाहिँ हाम्रो एसएन हो।
सो यो क्वेसनलाई चाहिँ हामीले यसरी गर्नुपर्ने हुन्छ।